राजन सुनिले सत्य महिमा विस्तार गर्छु अब। सत्यैले गरे कृति अन्त्य रहने जानी लिनु यो सब। धर्मैपूर्वक राजा पालन सधैँ गर्थे ती राजा अनि सन्तान कोही नहुँदा सधैँ ती रहने अत्यन्त दिगदार पनि। एक दिन साबु भएर रानी नृपकी यो बिन्ती गर्छिन् तहाँ, दुखी छौँ महाराज हामी बहुतै सन्तान नहुँदा महा। सोध्नुहोस् गुरुका गएर सँगमा कुन कामले यो गरी, छोरो जन्मन जान्छ पूर्व जुनीको सम्पूर्ण बाधा टरी। सन्तान देखिरहे ती भएर रहँदा भन्छन् अपुत्री भनी, मर्दामा पनि पिन्न पानी नमिली छुट्ने छ स्वर्गै पनि। यस्तो धेरै विलाप गरेर दुखी भइरहने रोइन् ती रानी अनि सम्झाइकन रानीलाई सब बात उठे ती राजा पनि। पहुँची आश्रममा वशिष्ठ गुरुका सँगमा सोध्याए तहाँ, हे सर्वज्ञ गुरु कसो गरी हुनन् छोरा मलाई यहाँ। राजाको सुनि बिन्ती फेरि मुनिले भन्दा भए त्यो घडी, होलान् पुत्र असल उनै वरुणको भारी तपस्या गरी। यस्तो उत्तर पाई निश्चय गरी गङ्गा किनारामा दैवासन बाँधी नेत्र तिमीले राजा बसे ध्यानमा। तिमधय पटरानीले नृपतिको धरगर्भ बोकिन अनि राजा खुसी भए क्रमैसित सब कामादि गर्दै गए। जो इच्छा मनमा थियो मैसिक त्यो खानलाई दिए। हर्षैले 10 मास पूर्ण जब भो छोरो भयो सुन्दर। भारी उत्सव हो अनि सहरमा भो मङ्गलै मङ्गल। लाभा चन्दन फुल फेरि अबिरको वर्षा बहुतै भयो। वेद पाठ नाच र गान सब सहरमा के के घरैमा थियो। राजाले पनि पुत्रदेखि मन अत्यन्त खुसी भए। गाई दान असङ्ख्य द्रव्य दुखीहरूमा दिए।